नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो यो जेनजी आन्दोलन पश्चात यो बनेको अन्तरिम सरकारले जेनजीका माग मर्म अनुसार काम गर्छ। जेनजी आन्दोलनमा जसरी राज्य सत्ताले जेनजीमाथि दमन गरेको थियो, युवा विद्यार्थीको हत्या गरेको थियो, ती हत्यारालाई पक्राउ गर्छ भन्दै गर्दाखेरि जेनजीको भावना अनुसार काम गर्दै गर्दा जेनजीहरू एकातिर निराश थिए भने पुराना दलहरू राइज भइसकेका थिए। धेरै अब शुभचिन्तक जनताहरूको निराशा पनि थियो। अब पुरानै दलहरू सलबलाइसके भन्दै गर्दा बाह्रबाट जेनजीहरू निदाएका छैनन् भन्ने एउटा अनुभूति दिलाइसके। अहिले व्यापक रूपमा एमाले को विरुद्धमा जेनजीहरू उत्रे, यो विषयलाई कसरी लिनु भएको छ?
यति ढिलो यो कुरा बुझ्ने जेनजी हुन सक्दैन। जेनजीको यस्तो लोएस्ट आइक्यू लेभल हुँदैन। सही जेनजीहरूलाई पहिल्यै थाहा थियो यो संविधान हामीले राखिराख्ने हो भने हामीलाई नै जेलमा हाल्ने हो, गोली चलाउन आदेश दिनेहरू र चलाउनेहरूले उन्मुक्ति पाउने हो। संविधानमा त्यस्तै लेखा छ, संविधानले गर्ने नै त्यही हो। त्यसो भएको हुँदा यो कुरा हामीले पहिल्यै बताएका थियौँ कि जेनजी सही जो हुनुहुन्थ्यो उहाँहरूको नेतृत्व भन्नेले धोका दियो। त्यो नेतृत्व भन्नेलाई हामीले पहिल्यैदेखि नै भनेका हौँ, सुरुदेखि नै, कि तपाईँले यो संविधान जारी नै राखी छोड्नुभयो भने जेल जाने चाहिँ विद्रोहीहरू हुन्छन् र हत्याराहरू बाहिर हुन्छन्। यो संविधान रहन्जेल हुने त्यही नै हो, फेरि अर्को कुनै छैन। यो आयोगको अर्को एकजना आयुक्त हो कि संयोजक हो कि के भन्ने त्यो गौरीबहादुर कार्कीले आयोगले छानबिन गरेपछि मात्रै अनुसन्धान गर्न सक्ने, पक्राउ गर्न सक्ने, के गर्न सक्ने भनेपछि अनि मात्रै उहाँलाई पक्राउ गर्न सकिन्छ भनेर सुशीला कार्कीले भनेको समाचार आयो। उनीहरूलाई पक्राउ गर्न आयोगले प्रतिवेदन दिनुपर्ने। आन्दोलनको विद्रोहको दुई पक्ष थियो, एउटा दमनकारी पक्ष, अर्को विद्रोही पक्ष। विद्रोही पक्षलाई पक्रिनका लागि आयोगको कुनै पनि प्रतिवेदन आउन नपर्ने, फोटो भिडियो हेरेर, फोटो भिडियो हेर्नै नपर्ने, त्यसै प्रमाणित हुने, गोली हानेको र हान्न आदेश दिनेको त कानुनमै उहाँहरूले आदेश दिएर हानेको हो भन्ने कुरो लेखा हुन्छ। हो, तिनलाई चाहिँ पक्राउ गर्न आयोगको प्रतिवेदन चाहिने। यस्तो लो लेभलको आइक्यू भएको जेनजी संसारमा काहीँ पनि छैन, जसले विद्रोह आफू गर्छ अनि अर्को पुस्तालाई सत्ता दिन्छ। यस्तो चारवटा देशमा चाहिँ थियो, सुडानमा, रोमानियामा, हङ्गेरीमा र इजिप्टमा। नेपालमा त्यही लेभलका भएको हुनाले यहाँ पनि फेरि विद्रोहीहरूलाई जेल, दमनकारीहरूलाई खुलेआम खुसियाली।
तर अहिले जेनजीहरूको आन्दोलन माग त सरकार केन्द्रित हुनुपर्ने, एमालेसँगको लडाइँ हो कि निषेधको राजनीतिमा जेनजीहरू उत्रिएका?
होइन, सरकारका विरुद्ध आज फेरि जेनजीहरूको चाहिँ यो प्रधानमन्त्रीले चाहिँ बाटो छोड्नुपर्छ, उहाँलाई हटाउनुपर्छ र अर्को प्रधानमन्त्री चाहिँ चयन गर्नुपर्छ भनेर राष्ट्रपतिलाई बुझाइसक्नुभयो त। सरकार विरुद्ध पनि हो यो, किनकि उहाँहरूले भ्रष्टाचारीहरूको चाहिँ केही आफ्ना आफ्ना मान्छेहरूलाई चाहिँ छोड्नु भएको छ र सरकार स्वयंमा सरकारमा रहेकाहरू भ्रष्टाचारी हुन् भन्ने कुरो चाहिँ उहाँहरूले सम्पत्ति विवरण बुझाउनु मात्रै भयो, सार्वजनिक गर्नु भएन। सार्वजनिक गर्नु पर्थ्यो, सार्वजनिक नगर्नु पनि आचार भ्रष्ट हो, होइन? कानुनमा के छ, कानुनको छिद्र छिद्र खोलेर जनतालाई झुक्क्याउने। अहिले सम्पत्ति विवरण सार्वजनिक नगर्नेका घरमै होलान्, अस्ति देउबाको घरमा जलेका पैसा जस्ता, त्यही भएर सार्वजनिक नगरेको त होला नि, होइन र? त्यहाँ पनि खोज्न जानुपर्छ कि पर्दैन? पर्छ होला नि।
त्यति धनी छन् जेनजीको आडमा बनेको सरकार।
कहाँ नहुनु नि, यत्रो वर्ष सारा थोक गरेर बारबारा फाउन्डेसनदेखि लिएर सारा थोक गरेका मान्छेहरूको हुँदैन त, त्यही भएर न हो सार्वजनिक नगरेको। यसो भएको हुनाले जेनजीको लडाइँ यो सरकार विरुद्ध होइन, एमाले विरुद्ध होइन, व्यवस्था विरुद्ध हो, व्यवस्थै विरुद्ध हो नि। किनकि यो संविधान जेनजी विरोधी संविधान हो। यो संविधान रहन्जेल जेनजीलाई त मार्ने मात्रै हो, जेनजीलाई मारेर जेनजीको रगतमा चाहिँ मोज गरेर त्यो रगतले सत्ताको तिर्खा मेटाउने मात्रै हो। यो संविधानले गर्ने नै त्यही हो कि, यसको कामै त्यही बाहेक अरू केही पनि छैन।
अब देशमा गृहयुद्धमा जाला जस्तो देखियो नि त।
अनि
अब जस्तो एमालेकै नेता कार्यकर्ताहरू जेनजीमाथि उत्रिन्छन्, कुटपिट गर्छन्।
गृहयुद्धमा कसरी जान्छ? 17,000 मार्दाखेरि, 17,000 मार्दाखेरि चाहिँ तपाईँको गृहयुद्ध नहुने, खुलेआम हिँड्न पाउने होइन। अनि अहिले विद्रोह गर्दाखेरि विद्रोह त अधिकार हो नि, गृहयुद्ध हुन्छ? गृहयुद्ध होइन त्यो, अधिकार माग्नलाई गृहयुद्ध हुन सक्दैन।
अनि स्थिति त तनावमा छ नि त, युवामाथि आक्रमण भएको छ। जस्तो अब जेनजी युवामाथि अब स्वयं एमालेका वडाध्यक्षहरू उत्रेर कुटपिट गरेका छन्।
हो, त्यही र त विद्रोह हुन्छ त।
आज जेनजीहरू उत्रिसके, अब तोडफोड गर्न थालिसके, पार्टी कार्यालय जलाइसके, कर्फ्यू लगाइसक्यो भनेपछि भयावह स्थिति भएन र सर अब?
अनि अस्ति जेन्जीलाई मार्ने खुलेआम, अनि यसो गर्नु हुँदैन भनेर भन्ने, हाम्रो बच्चा बच्चीको टाउकोमा किन गोली हानेको भनेर भन्नेलाई चाहिँ जेल पठाउने, हिरासतमा हाल्ने, अनि हुँदैन त, त्यही गरेर पठाएको हो त। अनि यस्तो गरेपछि भइहाल्छ नि, त्यसो नहुने वातावरण पो बनाउनु पर्यो त। हामीले कतिचोटि भन्यौँ, सुरुदेखि भने होइन, त्यही खोज्ने त्यही माग्ने। अस्ति पनि त यही भएको हो नि। अस्तिको सरकारले शान्तिपूर्ण रूपमा कार्यक्रम गर्छु भन्दा भन्दै त्यसलाई रोक लगाएपछि, अभिव्यक्तिको स्वतन्त्रता छिनेपछि अनि विद्रोह भएको होइन। अहिले पनि त यो सरकारले त्यही गर्छ, अनि त्यस्तै हुन्छ त, इतिहासले प्रमाणितै गरेको छ नि। हामीले भन्दै थियौँ पहिला, बङ्गलादेश हुन्छ यो देश, तपाईँहरू यसो नगर्नुहोस् भनेर ओलीहरूलाई। कहाँ हुन्छ त्यस्तो नेपालमा? हामी जस्तो चाहिँ होइन, सारा कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै हाम्रै हातमा छ, पेलिहाल्छौँ नि भनेर भन्थे। पेल्न सके त? अहिले पनि सक्दैनन् नि पेल्न। इतिहासले प्रमाणित गरेको तथ्यमाथि अरू धेरै छलफल गर्नु हुँदैन कि, छलफलै गर्नुहुन्न, त्यस्तै हुन्छ, यो भइरहन्छ नि।
ओली
कुशासन हुँदाखेरि विद्रोह हुँदैन त, सुशासन राज संस्था आएपछि पो हुँदैन त।
तर ओली राइज भइसक्यो नि होइन र?
राइज हुनलाई त अनि जेन्जीले नै त यो संविधान जीवित राख्नुपर्छ भनेपछि राइज हुँदैन त। यो संविधानभित्र त दलहरू राइज हुन पाइहाल्छन्, पाउँदैन र? राइज हुनुपर्छ भनेर जेन्जीले नै भने अब त त्यो एक खालको तपाईँको रियल जेन्जीलाई धोका दिनेहरूले संविधान यो राखेपछि राइज हुन पाइँदैन भन्न मिल्छ? यो संविधानमा त जेन्जीलाई त केही पनि गर्नै दिनु हुँदैन पो लेखाएको छ त। 35 वर्ष नभइकन तपाईँको राष्ट्रिय सभा सदस्य हुन पाइँदैन, 45 वर्षको उमेरसम्म भ्रष्टाचार गरेको अनुभव नभइकन भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा जान पाइँदैन, संवैधानिक आयोगमा जान पाइँदैन, होइन, राष्ट्रपति हुन पाइँदैन 45 वर्षसम्म दलको चाकरी नगरिकन भनेर लेखाएको छ संविधानमा। अनि यस्तो संविधान मान्ने अनि कहाँ भएन के के भनेर हुन्छ त? चाहिने तपाईँलाई यही संविधान रहेछ, मान्नुहोस् न त। यो संविधान त जेन्जीलाई दमन गर्ने लेखेको छ त, दमन भोग्न तयार हुनुहोस् यो संविधान माग्नुपर्छ भने, मान्नुहुन्छ भने। हामी त मान्दैनौँ, भोग्दैनौँ पनि, सिधा छ कुरा।
एमालेमाथि प्रहार गर्नेलाई फर्कने हो, दनोक दिने हो सम्मका अभिव्यक्ति आउँछ एउटा पूर्व प्रधानमन्त्री। यी अराजक अभिव्यक्ति दिनेलाई पक्राउ गर्ने कि नगर्ने, कि दुर्गा प्रसाई मात्रै अराजक हुन् देशमा?
त्यही त भन्दैछु त, गर्न जे पनि पाउने भन्न नपाउने त्यस्तो होला र? त्यस्तो हुन्छ होला र? मिल्छ त्यस्तो? यो संविधान राखेपछि गतिविधि गर्न पाउनु पर्दैन? के भन्न खोजे यो? त्यही भएर म आइक्यू लेभलको कुरा गर्छु कि के भन्न खोजे हो कि त्यो एउटा पटमूर्खले 7 जना महाविद्वानलाई 7 वर्ष पनि जवाफ दिन नसक्ने एउटा अडबाङ्गे प्रश्न यतिकै गरिदिन्छ कि। अहिले त्यस्तै अडबाङ्गे प्रश्न उत्पन्न भएको छ मुलुकमा। संविधान यही मान्छु अनि संविधानमा भएको विकृति चाहिँ मान्दिनँ अरे। संविधानमा त जेन्जीलाई टाउकै उठाउन दिनुहुन्न पो लेखाएको छ त। दलहरूलाई गर्न दिनुपर्छ सबै नीतिगत निर्णय गर्दै भनेर भ्रष्टाचार गरेको छुट दिनुपर्छ, त्यस्तोमा मुद्दा पनि हाल्नु हुँदैन, लाग्दैन मुद्दा भनेर यही संविधान बमोजिम अदालतले फैसला गरेछ भ्रष्टाचारीको पक्षमा। बालुवाटारको जमिनको सवालमा त्यही हो। यस्तो संविधान मान्छु भन्छ, न भनेको बुझ्छ न आफै जान्दछ, खतम गरेन यसले
यो संविधानले त अब प्रधानमन्त्री बन्न पनि त छुट छैन होला फेरि सुशीला कार्कीलाई।
कसलाई। अनि संविधान यही मान्छु भनेको छ, संविधान बाहिरको मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर माग गर्छ फेरि। What is this nonsense? Does not make any sense. यस्तो तपाईँको चाहिँ ब्लड रिन्स, यत्रो रगत बगेर रगत पक्ष भएर जहाँ एउटा प्रधानमन्त्री संविधान बाहिरबाट ल्याएको छ, अलिकति केही महिना पछाडि हुने चुनाव अगाडि सारिदिएको छ होइन। अनि हेर्नुहोस् अभिव्यक्तिहरू, कस्ता छन्। त्यसो भएकोले हामीले चेतनाको तहबाट विद्रोहलाई चाहिँ रियल जेन्जी साथीहरूले लिइरहनु भएको थियो, तर विदेशी दलालहरूले अर्कोतिर पुर्याइदिए, झन् खराब स्थितिमा पुर्याइदिए। दललाई टाउको उठाउन दिनु हुँदैन, आँखा हेर्न दिनु हुँदैन भन्ने हाम्रो सुझाव थियो। त्यो हेर्न नदिने, टाउको उठाउन नदिने एउटै तरिका हुन्थ्यो, संविधान
खारेजी।
खारेजी गर्ने। खारेज गर्न तपाईँले डर लाग्छ भने निलम्बन भन्नुहोस्, त्यो भनेको थियौँ। अनि विदेशीबाट सञ्चालित अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले यो जेन्जी विरोधी संविधान चाहिँ कायमै राख्नुपर्छ भने कि तिनी पनि पढेको त फेरि त्यस्तै हो, तिनका गुरुले जे भन्थे त्यही कुरो हो भन्दै आफ्नो दिमाग त प्रयोग गरेन, रटेर मात्रै एउटा विद्वान भएको छ। किनभने ग्यादरिङ अफ इन्फर्मेसनलाई मात्रै नलेज भन्नु
यत्रो महँगो संविधान, अब दुई दुईवटाको दुई दुईचोटि संविधान सभाबाट बनेको संविधान कसरी हटाउने भन्ने पक्षमा पुगे भन्ने कुरा छ।
कसरी हटाउने नसक्नु भए हामीलाई दिनु पर्दैन, कसरी हटाउने हामी देखाइहाल्थ्यौँ नि, होइन र? कसरी हटाउने 47 साल कसरी हटाउने होइन? मान्छेहरू भन्छन् हटाइसकेको राजा कसरी ल्याउने? अनि पटक पटक तिमीले आफै ल्याएको संविधान, त्यत्रो मान्छे मारेर ल्याएको होइन 47 सालको संविधान, किन हटाएको भनेको के भने आफैले सबैभन्दा राम्रो रहेछ यो संविधान, विश्वको सबभन्दा राम्रो संविधान भनेर भन्थे 47 सालको संविधानलाई, त्यही संविधान त नराम्रो हो भन्दै आफैले मान्छे मारे त्यो संविधान हटाउन, अन्त्य गर्न। अनि हामीले चाहिँ राजाका सवालमा युवा पुस्तालाई भ्रममा पारेर गलत हो भनेको भनै गरेर तिमीले भनेकोलाई मानिदिइराख्नु पर्ने होइन रहेछ, हाम्रो पुस्ताले बुझेपछि यो त ठिक रहेछ भनेर फेरि तिमीले चाहिँ त्यसो गर्दा हामीले यसो भन्न नमिल्ने। एउटा दोस्रो कुरा हेर्नुहोस् है, म एकदमै निष्पक्ष, तर निष्पक्ष भनेर चुपचाप बस्ने मध्यमार्गी होइन, सत्यको पक्षमा बोल्ने मान्छे भएको हुनाले म यति बेला के सोचिरहेको छु भने देशको यस्तो स्थिति देखेर केपी ओलीले भनेका कुराहरू त केही सन्धि सम्झौता र राष्ट्रघाती विधेयकहरू बाहेक राजा महेन्द्रले भनेकै कन्सेप्ट रहेछ त। राजा महेन्द्रले 27 सालमा नेपालको झन्डासहितको पानी जहाज तपाईँको चाहिँ सञ्चालनमा ल्याउने सपना देख्नु भएको थियो। त्यो केवल झन्डा मात्रै त्यहाँ जाँदैन थियो समुद्रमा, नेपाललाई समृद्ध बनाउने एउटा मार्ग तय गर्दै अगाडि बढ्थ्यो। राजा महेन्द्रले उति बेला देखेको त्यो सपना केपी ओलीले त्यति मात्र होइन, अन्तर्राष्ट्रिय फोरमहरूमा केपी ओलीले उठाएका आवाजहरू जुन थिए ती आवाजहरू हामी भाषा इत्यादि त्यो विषयमा धेरैले कमेन्ट गरेको सुनिन्छ, त्यसतर्फ नजाउँ। साँच्चै राष्ट्रियतालाई केन्द्रमा राखेर उहाँले उठाउनु भएको छ र उहाँले अहिले यति बेला राजा महेन्द्रलाई सम्झिनुपर्छ कि मेरो र राजा महेन्द्रको सपना त एउटै रहेछ र म आम देशभरिका एमाले जनलाई विनम्रतापूर्वक निवेदन गर्छु कि हो, हिजो केही गल्ती कमी कमजोरीहरू इत्यादि बढी बुझेर बुझाउन नसकेर भयो होला। नेपाली कङ्ग्रेसले पनि बाटो बिराएको छ। आज शङ्कर भण्डारीज्यूहरू, गोपालमान श्रेष्ठज्यूहरू, विपिन कोइराला जस्ता नेतृत्वदायी व्यक्तित्व, सुनिल भण्डारी, सुनिल शर्मा जस्ता व्यक्तित्वहरू आज बीपीलाई सम्झिरहनु भएको छ।
राजा र मेरो घाँटी एकै ठाउँमा हुन्छ भनेर भन्नुभएको पनि सम्झिनु भएको छ। र यति बेला एक्लै बसेको बेलामा मलाई के लाग्छ भने केपी ओलीज्यूले वास्तवमा मैले चाहेको पनि त महेन्द्रले जस्तै नै थियो नि, राष्ट्रवादी नै थिए नि। अब उहाँले खुलेर भन्नुपर्छ यसकारण कि मेरो र महेन्द्रको सपना एउटै थियो। त्यसैले देशभरका एमाले साथीहरूले मदन भण्डारीले भन्नुभयो जस्तो राजा रहेर पनि समृद्धिका लागि, वैश्विक परिदृश्यमा नेपालको पहिचानका लागि हामीले राजा महेन्द्रले लिएको बाटो लिनुपर्छ भनेर उहाँले भन्नुपर्छ। मलाई लाग्छ एक्लै बसेको बेलामा उहाँले चाहिँ यो सोच्नुहुन्छ। र महेन्द्र स्वयंमा मदन भण्डारीकै दर्शनको तर नेपालको पाराको कम्युनिस्ट नै हुनुहुन्थ्यो। अब उहाँहरूले साँच्चै देशलाई माया गर्नुहुन्छ भने केही फरक पर्दैन। नेताहरूले चाहिँ म सुध्रिन्छु, मलाई फेरि एकचोटि मौका दिनुहोस् भनेर भन्न मिल्ने, अनि राजालाई चाहिँ राजाका हिजो गल्ती कमी कमजोरीहरू त्यहाँभित्र एउटा समूहको घेरामा मात्रै परेर पारेर गलत सल्लाहहरू लिन बाध्य भएको कारणले थिए नै। अनि हो ती गल्ती कमी कमजोरीहरू राजाले पनि सुधार गरेर नेताले म अब सुध्रिन्छु फेरि पनि सुध्रिने मौका दिनुहोस् भन्न मिल्छ भने राजाले भन्न किन नमिल्ने?
तर नेताले भनेनन् नि सुध्रिन्छु भन त एउटा केही आउँदैन, त्यति लचकता छैन।
जेनजी होइन नि, होइन नि,
केपी शर्मा ओलीमा त दम्म घमण्ड छ, जाई लाग्ने माथि आई लाग्ने हो, कसैले प्रहार गर्यो भने फिर्केर दनक दिने हो भन्छन् अहिलेसम्म।
होइन। मैले केपी ओलीको मात्रै भनेको छैन नि, सबै नेताहरू अब हामी जेनजी विद्रोहपछि सुध्रिन्छौँ भन्दैछन् नि प्रकारान्तर। अब राजाबाट हेर्नुहोस्, तपाईँले तीनवटा वक्तव्य राम्रोसँग हेर्नुभयो भने विगतका सबै कुराहरू सबै पक्षले भुलेर नयाँ ढङ्गबाट अगाडि बढौँ भन्ने भएको छ नि। हामीले यो टुङ्गो न बुङ्गोको पूर्ण रूपमा असम्भव कुराहरू जादुको छडी चलाए जस्तो म गरिदिन्छु भनेको कुरा चाहिँ मानिदिनु पर्ने, पत्याउनु पर्ने। राजाबाट चाहिँ हिजोका सबै तिक्तताहरू सबैले भुलेर अगाडि बढौँ, नयाँ ढङ्गले अगाडि बढौँ भनेको यति राम्रो भाषा चाहिँ नबुझ्ने हो र? त्यो त राजाको वक्तव्य राम्रोसँग नहेर्नेले पो हो त। राजाबाट राम्रोसँग यी विषयहरूलाई हिजोको जस्तो मैले भने एउटा समूहको घेराभित्र रहन बाध्य भएको कारणले कमजोरीहरू भएकै थिए, त्यो कमजोरी नदोहोऱ्याउने गरिकन अब सबै हिजोका कुराहरूलाई सुधार गर्दै अगाडि जाउँ सहिष्णुतापूर्वक भनेको कुरालाई। अनि हामीले नेताहरूलाई चाहिँ फेरि लोकतन्त्र भनेको फेरि पनि दण्ड गरेर फेरि उ गर्ने, चुन्न पाउने व्यवस्था हो भने जस्तो राजाले चाहिँ यत्रो आह्वान गर्दाखेरि मानिदिन नपर्ने हो र? हामी जनता त हामीलाई राम्रो गर्नका लागि मुलुकको नेतृत्व लिने जोसुकै होस् ऊ अभिभावक हो, हामी छोराछोरी हो नि त। छोराछोरी त्यति तपाईँको चाहिँ कृतज्ञ हुन मिल्छ र? यसैले सबै नेपाली जनताले एकचोटि कम्युनिस्ट नेताहरूका लागि तपाईँहरूको आफ्नै नेताले देखाएको देशभक्ति, राष्ट्रवादिता, असल नेताहरूले देखाएको इमान्दारी, कङ्ग्रेसका नेताहरूले देखाएको, अरू त हुँदै हुनुहुन्छ, उहाँहरूलाई आह्वान गरौँ। तपाईँहरूले यसो भन्न मिल्ने अनि हामीले पटक पटक तपाईँहरूलाई सुध्रिन्छु भनिन्छ फेरि चुन्न मिल्ने। अनि राजाले त कुनै पनि गल्ती कमी कमजोरी गर्दैनन् भनेर तपाईँहरूले नै सबै अधिकार आफ्नै हातमा लिएको होइन र? दलहरूले चलाएको हो त यो देश।
होइन, अब राजालाई देश
तर तपाईँहरूले अति गरेपछि अति गरेपछि हेर्नुहोस्, अहिले दलहरूको अति भएको छैन, जनताका आवाजहरू तपाईँको मेन स्ट्रिम भन्ने मिडियामा जाँदै जाँदैन। साँच्चै कुनै दलमा नभएको जनताको छोराछोरी बलात्कृत हुँदा जाहेरी दरखास्त दर्ता हुँदैन प्रहरीमा, दर्ता गर भनेर आन्दोलन गर्नुपर्छ र एउटालाई ड्याङ्गो गोली हालेर मारिदिन्छ बर्दिवासमा देख्नुभयो नि, अनि मात्रै जाहेरी दरखास्त दर्ता गर्छ। यस्तो पनि मेरो देश हुन्छ, नेताको मात्रै हुनुपर्ने देश, पार्टी कार्यकर्ताको मात्रै हुनुपर्ने देश, यस्तो अति भएपछि विद्रोह भएको होइन र? हो, यो स्थिति हुँदा पनि हामी चाहिँ फेरि नेताहरूलाई चुनिरहने, यिनै दललाई चुनिरहने हो भने राजाबाट यत्रो आह्वान हुँदाखेरि अनि हामीले त्यो चाहिँ नबुझ्ने हो र? के खाएका छौँ हामीले, के खुवाएको छ यो पुस्तालाई, अघिल्लो पुस्तालाई? र यसरी एक पक्षीय ढङ्गले मात्रै सोचिरहन्छ। यसको हेर्नुहोस्, यस्तो दुर्दान्त दिन आउनेछ नि, अहिले नै आइसक्यो। अस्ति हामीले भनेको कुरा त अहिले प्रमाणित हुँदैछ, अस्ति हामीले सचेत गराएको कुरा त अहिले प्रष्ट देखिँदैछ। हेर्नुहोस्, यिनीहरू जो विदेशी दलाल हुन् लाई सरकारमा ल्याएपछि हेर्दै जानु होला, क्रमशः खुल्दै जानेछन्। भन्यौँ त भ्रष्टाचारीको पहिलो उदाहरण त सम्पत्ति विवरण सार्वजनिक नगरेर गरे त। दोस्रो, देखि देखि यो एमसिसी लगायत एनसेलवालाहरूलाई दिएको कर छुटहरू थाहा पाउनुभयो। अनि यो भन्दा बढी प्रमाण के चाहियो?
होइन, अब चाहिँ जेनजी प्रतिनिधि जसरी सुदन गुरुङहरू पनि अहिले खुलेर यो सरकार जुन अब प्रधानमन्त्रीदेखि गृहमन्त्रीको विरुद्धमा लेख्न थालिसकेका छन्, आजबाट त सम्भवतः उहाँले ह्यासट्याग अभियान पनि सामाजिक सञ्जालमा चलाइसक्नु भएको छ भने मौनतामा बस्नु कमजोरी होइन, जनविद्रोहको अब ज्वालामुखी फुट्नेछ भन्दै गर्दाखेरि एउटा विद्रोहमा उत्रिसक्यो नि त। तपाईँको भाषा बुझेका हुन् अब जेनजीहरूले?
होइन, म चाहिँ त्यसो भनेर उहाँहरूलाई कम आँक्ने पक्षमा छैन। ठिकै छ, त्यति बेला उहाँहरूलाई केही वरिष्ठ भन्ने विद्वानहरू भन्नेहरूले झुक्याइदिनु भयो, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, वकिलहरूले झुक्याइदिनु भयो। ती सबै फेरि पार्टीकै रहेछन्, त्यो पनि थाहा पाउनुभयो, होइन? विदेशी एजेन्टहरू रहेछन्, त्यो पनि थाहा पाउनुभयो कतिपय। यस्तो अवस्थामा हिजो गलत ढङ्गले सोचिँदै थियो भने आज सही ढङ्गले सोच्नु कसैको विजय होइन, देशकै विजय हो, राम्रो कुरा हो यो, होइन? म सुदनजीलाई शुभकामना भन्छु यो अहिलेको सरकार ढाल्नका लागि र साँच्चै नयाँ सर्वदलीय भन्दिनँ म, सर्वपक्षीय। सर्वपक्षीय भनेको यो देशमा पक्ष अब दुईटा मात्रै छ मूलतः। एउटा पक्ष यो विदेशी दलाल गणतन्त्रवादी हो, अर्को पक्ष देशभक्त राष्ट्रवादी राज संस्थावादी पक्ष हो। यो दुवै पक्षको चाहिँ सरकार गठन हुनुपर्छ र त्यसमा नेपालको अनुहार देखिनुपर्छ। सबै जात जाति धर्म वर्ण इत्यादि, त्यो जात जातिको अनुहार देखाउन ल्याउने होइन, क्यापेबल नै हुनुपर्छ
समावेशी होस्, क्यापेबल होस्।
हो। अब त्यो हिसाबले नयाँ सरकार गठनका लागि चाहिँ तत्कालै नेपाली सेनाले पहल लिनुपर्छ। आज राष्ट्रपति समक्ष जेनजी साथीहरू गएर नयाँ सरकार गठनका लागि पहल गर्न भनेर ज्ञापन पत्र दिनुभएको छ। यो गलत हो, किनभने अहिलेको राष्ट्रपति स्वयं कानुन विपरीत स्वास्थ्य उपचार खर्च लिएर भ्रष्टाचार गर्नुभएको व्यक्ति भएको हुनाले उहाँ विरुद्ध सम्मानित सर्वोच्च अदालतमा मुद्दा अहिले पनि दर्ता छ। त्यो दर्ता गर्ने मान्छे मै हुँ। उहाँले म्याद बुझ्नु भएको छ, म्याद बुझेर उहाँले लिखित जवाफ नफर्काई अटेर गरेर बस्नु भएको छ। संविधानलाई अटेर गरेर बस्ने, अदालतको आदेशलाई अटेर गरेर बस्ने तपाईँ र म थियौँ भने हामीलाई अदालतको अवहेलना मुद्दा लगाएर पक्राउ गरिसक्थ्यो। त्यसकारण शपथ ग्रहण पात्रतामा भर पर्छ, जोसुकैबाट शपथ ग्रहण गर्ने होइन। देशका सबै मुख्य धार्मिक गुरुहरू पवित्र धार्मिक स्थलमा आएर सामूहिक रूपमा पशुपतिनाथ अगाडि गएर पशुपतिनाथसँग शपथ ग्रहण गरे पनि हुन्छ। त्यसो भएको हुनाले जेनजी साथीहरूले सरकार विरुद्ध त्यहाँ गएर अर्को सरकार गठन गर्नका लागि गर्नुभएको ज्ञापन पत्र प्रदान जुन छ त्यो सही छ, तर गलत ठाउँमा जानु नेपाली सेनामा
तर त्योभन्दा पहिले यता केपी ओली राइज हुने भए, फेरि मै प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्छन्, संसद बिउताउने भनेर जुन अदालतमा गइसके भनिसके त्यो सम्भव नहोला र अब?
अनि सम्भव हुन नपर्ने कारण के छ त? सम्भव हुन पर्दैन भनेर मैले संविधान खारेज गरौँ भनेर भनेको, संविधान यही राख्नुपर्छ भन्नेहरूले त्यो सम्भव छ भने हो।
अन्त कानुनको नजिरले त त्यही भन्ला, हजुर त कानुनको ज्ञाता पुजारी हुनुहुन्छ विशेष गरी।
कानुनको नजिर जेनजी भन्नेहरू केही विदेशीबाट सञ्चालितहरूको मागै त्यही हो नि। उहाँहरूको माग नै केपी ओलीलाई फेरि चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने हो। त्यसैले नै यो संविधान राखेको। संविधानमा त पाइन्छ लेखाएको छ, होइन र? संविधानमा सुशीला कार्की जस्तोले प्रधानमन्त्री हुन पाइँदैन पनि लेखेको छ, सुशीला कार्की जस्तोले संसद विघटन गर्न पाइँदैन पनि लेखेको छ। संविधानमा केपी ओलीहरू जस्ताले मात्रै प्रधानमन्त्री हुन पाइन्छ, जेनजी सेन्जीले होइन। 50 चोटि पनि प्रधानमन्त्री हुन पाइन्छ, 2 चोटि मात्रै होइन भनेर लेखाएको छ। यो संविधान त उहाँहरूले बचाएको न हो, मैले बचाएको र म त जलाएर फाल्न खोजिरहेको थिएँ, होइन र? अनि फेरि केपी ओलीले टाउको उठाउन खोज्यो भनेर भन्न पाइँदैन यो संविधान मान्छु भन्नेले। किन त्यसो भन्ने? मैले मात्रै पाउँछु, किनकि म यो संविधान मान्दिनँ। यो संविधान जसले मान्छ त्यसले कतिचोटि प्रधानमन्त्री भइसकेको मर्ने बेलासम्म भनेर भन्न पाउँदैन। संविधानमा पाइन्छ लेखाएको छ, 50 चोटि पनि हुन पाइन्छ। जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न मन लाग्यो भने पाइन्छ भनेर लेखाएको छ। यो लेखेको कुरा मान्ने मान्छेले केपी ओली विरुद्ध बोल्न पाइन्छ? मैले मात्रै पाउँछु, किनकि म संविधान मान्दिनँ। यो संविधान मान्नेले बोल्न पाइँदैन। ओली देउवा प्रचण्ड कोही विरुद्ध बोल्न पाइँदैन, संविधानमा पाइँदैन लेखाएको
ओली देउवा प्रचण्डकै सेटिङमा छ त यो अन्तरिम सरकार। सुशीला कार्की पनि उहाँहरूकै सेटिङमा प्रधानमन्त्री बन्नुभयो।
होइन। सेटिङ त उहाँहरूको भागभन्डा मिलुन्जेल सेटिङ हुन्छ, नमिल्दा हुँदैन। यही दलहरू कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले राप्रपा, कहिले रासोपा एक आपसमा मिल्दै सरकार बनाउँदै ढाल्दै गरिरहेको भने भागभन्डा मिलुन्जेल उहाँहरूको सेटिङ, यो मिल्ने कुरा इत्यादि कहिले पनि स्थिर हुँदैन। नियमित आकस्मिकता, यो व्यवस्थाको प्रकृति बुझ्नु पऱ्यो कि पहिला, होइन? यो व्यवस्थाको विशेषता बुझ्नु पऱ्यो। व्यवस्था चाहिँ मान्छु भन्ने, संविधान मान्छु भन्ने, अनि संविधानको विशेषता चाहिँ नमान्ने। संविधानको विशेषता भनेकै जेनजीलाई कहीँ आउन नदिने हो। संविधानको विशेषता भनेकै बुढापाकाले मात्रै चलाउने हो। संविधानको विशेषता भनेकै भ्रष्टाचारीहरूलाई नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नलाई मुद्दा नलगाउने, भ्रष्टाचार भयो भनेर भन्नेलाई थुन्ने हो। सिधा छ नि कुरा। अनि संविधान मान्छु भन्ने रो रो हुन्छ।
होइन, बाउलाई भन्दा आमालाई देशको माया हुन्छ। एउटा आमा प्रधानमन्त्री बन्नुभएको थियो भन्ने एक किसिमको खुसियाली थियो नि त्यो माहौलमा, होइन र?
आमा यो शब्द हेर्दा देखिन्छ सजिलो जति, हमेसा यसकै भित्र विश्वयुद्ध छ भन्ने एउटा देवासुर सङ्ग्राम भन्नेमा मोदनाथ प्रश्रितले लेखेको मैले फ्याट्ट सम्झेँ अहिले तपाईँले भन्दाखेरि। आमाहरू हेर्नाका हुन्छन्, अर्काको झुप्रो जलाएर मेरो छोराले महल ठड्याओस् भन्नेहरू पनि आमा हुन्छन्। आमाहरू मेरो छोराले आफ्नो बर्थडेमा अर्काको छोरो काटेर खाओस् खसी बोका भन्ने पनि हुन्छन्। महिलाहरू सत्तामा पुगेपछि पुरुषमा परिणत हुन्छन् भनेर सिमोन the बाउबर्डको the second सेक्सले लेखेको छ। त्यसैले इन्दिरा गान्धी इमर्जेन्सी लाएर हैरान गरेको जनतालाई थाहा, पहिलो प्रधानमन्त्री भएर पनि महिला, पहिलो राष्ट्रपति प्रधानमन्त्री दुवै तपाईँको चाहिँ बन्दरानायके कुमारतुङ्गे आमा छोरी नै हुँदाखेरि पनि स्थिति कस्तो थियो सबैलाई थाहा छ, होइन? म्याडलिन अलब्राइटहरू जस्ता, तपाईँको चाहिँ मार्गरेट थ्याचरहरू जस्ता नेपालमा पनि त्यही हो। त्यो किताबले यस्तो राम्रोसँग भनेको छ, महिला भएर मात्रै हुँदैन, उहाँ त दोस्रो केपी ओली नै त हुनुभयो, जेनजीलाई ठोक्या ठोकै हुनुहुन्छ।
सारी लगाएको केपी ओली।
अनि के फरक? त्यसैले तपाईँले चारित्रिक विशेषता संविधानको व्यवस्थाको नबुझ्दा नबुझ्न पाइन्छ, किनभने सबैले संविधान पढेको हुँदैन नि त। म पो कानुनको विद्यार्थी भएँ, मलाई अर्को एउटा विषयमा त्यही सुदनजीको विषयमा उहाँले जुन क्षेत्रमा काम गर्नुभएको छ त्यो क्षेत्रमा बोल्न लाउनु भयो भने म एकदम बक्कै लाटो हुन्छु। उहाँ त्यसमा ज्ञान राख्नुहुन्छ। उहाँले त्यो कुरा स्वीकार गर्नुभएको थियो कि मलाई संविधान राजनीति थाहा छैन, तर यो संविधानमा भएको गलत विशेषता जुन छ त्यसबाट मुक्त गराउनु छ देशलाई, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू गर्नुहोस्, मलाई त राजनीति जान्दिनँ भनेर हातै जोडेर भनेको मैले देखाएको थिएँ मिडियामा। त्यति राम्रोसँग भन्ने मान्छेलाई यसरी ल्याएर तपाईँको चाहिँ धोका दिएर भित्र पारिदिए सिधा सिधा। कोट सिलाउन यसले राम्रो जान्दछ भनेर सहरको राम्रो खोजेको टेलर्सलाई दिएको, उसले त सर्ट भनेर अर्कै सिलाइदिएछ, के हो बुच्ची पाराको। अनि तिमीले छानेको त हो नि, मलाई तिमीले भनेर बनाएको, जस्तो बनाउँछौ त्यस्तो लाऊ भन्नु त मिल्दैन होला भने बमोजिमको बनाउनु पऱ्यो नि त, भन्न जानेन भने पनि। यसो भएको हुनाले हामीले यो व्यवस्था अन्त्य नगरिकन सम्भावना छैन।
अनि दुर्गा प्रसाईलाई मध्यराति सुतेकै अवस्थामा सरकारले चाहिँ किन पक्राउ गर्यो?
डराएर
त्यो भिडियो प्रोजेक्टरमा जुन जुन भिडियोहरू देखाए, यो अन्तरिम सरकारका पोलहरू खोले होइन, त्यो भिडियो फुटेज हेर्दै गर्दाखेरि बारबारा फाउन्डेसन, अमेरिकन युथ काउन्सिलदेखि अब फ्री तिब्बत मुभमेन्टको साँठगाँठ छ भने जस्तो, त्यही आधारले यो सरकार डराएको हो कि यो जुन आन्दोलन गर्छु भन्दै थिए मङ्सिर 7 गते देशैभरि ठप्प पार्छु, जुन यो व्यवस्था फाल्ने त उहाँको पहिल्यैदेखि यो अभियानै छ, त्योदेखि डराइरहेछ।
आन्दोलन गर्नु पर्नाको कारणलाई यसले अझ स्थापित गरिदिने भयो। त्यसो भएको हुनाले भिडियो आइसकेपछि त झन् आन्दोलनको औचित्य स्थापित हुने भयो र मान्छेहरू आन्दोलनमा सहभागी हुने भए भनेर गरियो। यसैले मैले डरका कारणले भनेर भनेको हुँ। यस्तो छ।
सामाजिक सद्भाव भड्काए भन्ने आरोप आयो नि त।
सामाजिक सद्भाव भड्काउनु भनेको भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्नु हो। सामाजिक सद्भाव भड्काउने भनेको विदेशी एजेन्टहरूले देश चलाउनु हुँदैन भन्ने हो। सामाजिक सद्भाव भड्काउनु भनेको यत्रो सडकमा दुःख गरेर चाहिँ 24 घन्टा खट्ने प्रहरीको 1 लाख तलब बनाउनुपर्छ भन्ने हो कि के हो सामाजिक सद्भाव भड्काउने भनेको? कुरै बुझ्दिनँ म, यो सरकारले के पढेको हो होइन, के हो ज्ञानको तह कति छ?
अराजक छन् दुर्गा प्रसाई भन्ने आरोप आउँछ। यो सरकार कि राजावादीमाथि नै हस्तक्षेप गर्न लागेको, निशानामा परेका हुन् राजावादी राष्ट्रवादीहरू?
होइन। अनि राजक हुन तिनका भ्रष्टाचार सबै स्वीकार गरिदिनु पर्यो। अराजकै हुने हो। त्यो अराजक भनेको नीतिका लागि वरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज्य भनेको अराजक हुन्छ। जुन राष्ट्रपतिले अदालतको म्याद बुझेर त्यो कानुन विपरीत स्वास्थ्य खर्च किन लिएको भन्ने प्रश्नको जवाफ पठाउँदैन, राज्यको नीति मानेको होइन त्यो, त्यही हो। राज्यको नीति नमानेलाई अराजक भनिन्छ। अनि अराजकहरूले सरकार चलाएको बेलामा, राष्ट्र चलाएको बेलामा अनि राजक चाहिँ भ्रष्टाचारको समर्थन गरेला भन्ने यस्तो राजकता चाहिँदैन जहाँ भ्रष्टाचारका विरुद्ध नबोली बस्नुपर्छ। अर्थ बुझ्नु भएन उहाँहरूले, अराजक भनेको के हो, राजक भनेको के हो।
मानव अधिकार बोलिसक्यो होइन, केपी ओली स्वयं बोलिसके दुर्गा प्रसाईलाई छोड्नुपर्छ, वाक स्वतन्त्रता हुनुपर्छ।
अनि हो नि। अचम्म चाहिँ के छ भने सत्तामा हुँदाखेरि जे गरिन्छ नि, सत्ता बाहिर आएपछि त्यो गर्न हुन्न भनिन्छ। यसो गर्न हुन्न भनेर बाहिर भन्ने, सत्तामा पुगेपछि त्यसै गर्ने नै यो व्यवस्थाको मूल विशेषता हो।
त्यो कुर्सीले नि जुन अब त्यो पात्र पुग्छन्, मन्त्री प्रधानमन्त्री हुन्छन्, त्यो कुर्सीले नै तानाशाही जन्माउने हो कि के हो नेपालको स्थितिमा?
अब गोरख सेनाले त्यो कुर्सी नै तपाईँको चाहिँ निकालेर अर्को कुर्सी राख्नुपर्छ। त्यो बिटुलो जुठो विदेशीहरूको होइन चाहिँ त्यो एजेन्डा सेट भएको हुनाले र धार्मिक विधिपूर्वकै कुर्सी बस्ने ठाउँ त्यो सबै विधि विधानपूर्वक शुद्धिकरण गरेर मात्रै अब नयाँले चलाउनुपर्छ।
त्यसको विकल्प आन्दोलनै होला होइन? मध्यमार्गी अब सम्झौताबाट त सम्भव छैन।
मध्यमार्ग हुँदैन, मध्यमार्ग हुँदैन।
कि विद्रोह हो, सडक सङ्घर्षै हो?
जहाँ शान्तिपूर्ण रूपमा कार्यक्रम गर्छु भन्दाखेरि पहिले पक्राउ गरिन्छ, त्यहाँ विद्रोह नै हो। यो हाम्रो चाहिँ संयुक्त राष्ट्र सङ्घीय बडापत्रले पनि संसारभरिका नागरिकलाई अधिकार दिएको छ र देशघातीहरू, विदेशी दलालहरू इत्यादि एमसिसी लगायत यस्ता असमान सन्धि सम्झौताहरू स्वीकार गर्नेका विरुद्ध लड्नुपर्छ भनेर हाम्रो संविधानको धारा 48 ले नागरिकलाई कर्तव्य सिकाइदिएको छ। त्यो कर्तव्य पालना गर्न तपाईँको चाहिँ देशघातीहरू विरुद्ध देशका अभिभावक जस्तो बनेर बसेका छन् भने पनि तिनी विरुद्ध लड्नु संविधानको धारा 48 ले दिएको कर्तव्य हो। हामीलाई त्यो कर्तव्य नागरिकले पुरा गर्नु।
तर चुनौतीको पहाड त झन् एक स्टेप माथि थपियो नि, जसरी राष्ट्रवादी राजावादीहरूले राज संस्था फिर्काउने, राजालाई नारायणी छिराउने, सिरपेच लगाउने भनेर लामो समयसँग सङ्घर्ष गरिरहँदाखेरि योभन्दा अगाडि त काङ्ग्रेस, एमाले, माओवादी जुन गणतन्त्रको पेरिफेरीमा रहेका दलहरूसँग मात्रै भिडन्त थियो भनेपछि अब यो सरकार पनि छ भनेपछि त्यो वाल चिर्न सक्नुहुन्छ तपाईँहरू?
यो चुनौती छ भन्नुभयो, कसले भन्नु चुनौती छ? केही चुनौती छैन। चुनौती छ चुनौती छ भन्दै थियो त अस्ति जेनजी आन्दोलन पूर्व, केही चुनौती थिएन, हिम्मत मात्रै नगरेको थियो। चुनौती केही छैन। चुनौती एउटा गीत सम्झिन्छु कि निकै नै टाढा पुग्नु छ हामी छोराछोरीहरूले, गाह्रो र साह्रो भन्दैनन् हाँटी छोराछोरीहरूले, नदी र नाला पर्वतमाला पानीका जलौरा, वीरका निम्ति हिमाल बन्छ माटाका पुरौला। त्यो तरेर जानुपर्ने कैयौँ नदी नालाहरू पनि, ताल तलैयाहरू पनि पानीको जलौरा जस्तो मात्रै हुन्छ तिर्खा मेट्नका लागि। र देखिएका चुनौतीका पहाडहरू माटाका पुरौला जस्ता हुन्छन् महान वीर नेपाली छोराछोरीका लागि। कहाँ चुनौती छ? चुनौती त हामीले त्यत्रो तपाईँको चाहिँ ब्रिटिस सेनालाई लखेट्ने गोरख सेना हो होइन, गुरु गोरखनाथका चेलाहरू यो भूमि जोगाउनका लागि तयार छन्। कुनै पनि चुनौती छैन, समय मात्रै मिलाउन पर्ने हो, तरिका मात्रै पुर्याउन पर्ने हो। डाँडा देउरालीहरूसँग, देवीथानहरूसँग, दोबाटोमा भएका बरपिपलहरूसँग हिम्मत माग्नका लागि अलिकति केही अनुष्ठान त्यो भित्रैबाट गर्न मात्रै बाँकी हो, कुनै चुनौती छैन।
जस्तो अब धेरै अब राष्ट्रवादी राजावादी शक्तिहरू व्यक्तिहरू सामाजिक सञ्जालमा बोल्छन् होइन, विभिन्न पात्र पार्टीहरूको आलोचना मात्रै गर्छन्, सल्लाह सुझाव देश बन्ने आधार भिजन चाहिँ केही दिँदैनन् भन्ने किसिमको आरोप लाग्दै गर्दाखेरि यदि यो व्यवस्थै चेन्ज भएर राजा राज संस्था फिर्किएको अवस्थामा अबको दिनमा देश बन्ने आधार चाहिँ के होला नि? स्वागत सर, हामी अन्तिममा पनि छौँ।
सिधा छ नि, सिधा छ नि। बिचराहरू अब साँझ पर्ने बित्तिकै जाँड खान थाल्छन्। जीवनमा तपाईँको चाहिँ कोर्समा पढेको किताब बाहेक एउटै किताब किनेर पढ्दैनन्। अनि भिजन के हो कसरी थाहा हुन्छ त यिनलाई? भिजन जसले राखिरहेको छ त्यसको अनुहार देख्ने बित्तिकै रिस उठ्छ र अनि अर्को नाङ्गो चलचित्र हेर्न थाल्छ, अनि कसरी भिजन थाहा हुन्छ त? कति वर्षदेखि हामीले भिजनका कुरा गरिरहेछौँ। राइट टु रिजेक्ट कसले स्थापित गरायो यो देशमा? स्वागत नेपालले होइन लगायत। राइट टु रिकलको कानुन चाहिँ पञ्चायतको संविधानमा हुँदाहुँदै यिनले कानुन बनाउन नदिएका भने नेताहरूले व्यवस्था ढालेर कतिपयलाई त गरियो पनि।
देशभरि यत्रो खाली जमिन छ, सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर तपाईँको चाहिँ 2 घन्टा मात्रै काम गर्यो भने आउने वर्ष, अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याइएछ, आउने वर्ष रोक्न सकिन्छ। त्यसमा तपाईँको चाहिँ टेन्ट सहितको चाहिँ बस्ने ठाउँ युवाहरूलाई राखिदिएर 2 घन्टा काम लगायो भने उसलाई निःशुल्क रूपमा चाहिँ शिक्षा प्राप्त हुन्छ। मैले ल पढाउँछु, तपाईँले मास कम्युनिकेसन पढाउनुहुन्छ, अर्को साथीले चाहिँ मेडिकल साइन्स पढाउनुहुन्छ, अर्को साथीले अर्को केही पढाउनुहुन्छ, आफू पनि 2 घन्टा काम गर्छ, पढाउँछ पनि, निःशुल्क शिक्षा प्राप्त हुन्छ। 16देखि 26 वर्षसम्मका सबैलाई अनिवार्य तपाईँको चाहिँ राष्ट्र सेवामा लगाइन्छ। त्यो भनेको अनिवार्य सैनिक स्वयंसेवामा। पञ्चायतमा रासे त्यही भएर सुरु भएको थियो, त्यसलाई पछि खतम गरे यिनीहरूले। अब हामीले अरू धेरै यस्ता कार्यक्रम नीतिहरू हुनेछन् जो अहिले भन्न मिल्दैन। झ्याम झ्याम काम सुरु गरिसकेपछि, किनकि त्यसलाई असफल पार्नका लागि राम्रो त होस् भनेर यहाँ नचाहने विदेशीहरू पनि छन्। नेपालमा समृद्धि होस्, शान्ति होस्, होइन, सङ्गतिपूर्ण ढङ्गले अगाडि बढोस् मान्छेको जीवन भन्ने होइन कि यहाँ अशान्तिपूर्ण वातावरण तयार गरिरहेर नेपालमा खेल्न पाए हुन्थ्यो भन्ने तत्त्वलाई स्वीकार गर्नेहरू दलमा छन्। यसो भएको हुनाले नै त्यो नभएको छ। त्यसैले केही समय राष्ट्रोत्थानका लागि, अर्थोन्नतिका लागि सबै दलहरूलाई सामाजिक सेवामा मात्रै संलग्न गराएर आर्थिक प्रगतिका कार्यक्रम लिएर आएर भटाभट अगाडि बढ्ने नगरिकन यो देश खतम हुन्छ। त्यो तपाईँ हाम्रो पुस्ताले नै गर्ने हो, तपाईँ हामी छँदा हुँदा नै गर्ने हो। अर्को गर्छु भनेर आयो भने त्यसलाई फुल समर्थन दिने हो। अहिले तपाईँको सिमरामा भइरहेको प्रदर्शन के हो? दलहरू यो देशमा अन्त्य गर्नुपर्छ भन्ने हो, दलको कुनै काम छैन भन्ने कुराको अभिव्यक्ति हो त्यहाँको। यस्ता भाषण भूषण कार्यक्रम केही साराथोक गरेर होइन, काम गर्नुपर्छ भनेर भन्नका लागि हो। यो त दलीय व्यवस्था नै नेपालमा असफल भएको हो। त्यसकारण दलीय व्यवस्थाको विरुद्धमा सिमरामा उठेको आवाज हो। म त्यो 47 सालको संविधान इत्यादि मान्नेवाला छैन। 19 सालको संविधान र 72को संविधान, अहिले 72को संविधानमा धेरै राम्रा कुराहरू छन्, 19 सालको संविधानमा धेरै राम्रा कुराहरू थिए। 47को संविधानको कुनै काम छैन, किनभने 47 सालको संविधान हुँदाखेरि राजा पनि थिए, राजावादी दल पनि थिए र यिनै दल पनि थिए।
एउटा प्रचण्ड थपिए।
यही बिचमा दलै त हो, यही बिचमा देश बेचिएको हो। त्यसैले म यस्तो लुते तानाशाह होइन, म निर्ममतापूर्वक कठोरतापूर्वक केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू खोसेर पनि जसरी जबरजस्ती औषधि खान नमान्नेलाई बच्चालाई केरामा हालेर खुवाउन मिल्ने रहेछ, मिठाईमा हालेर खुवाउन मिल्ने रहेछ, त्यो हालेर खुवाउने हो। केहीमा हालेर खुवाउन नमिल्ने खालको रहेछ भने जबरजस्ती खुवाउने हो। मुखबाट खान मानेन भने इन्जेक्सनबाट हालिदिने हो, तर उपचार गरेर सही ठाउँमा ल्याउने हो।
होइन, अब फिर्केको राष्ट्र संस्था चाहिँ एब्सोल्युट मोनार्की कि सेरेमोनियल किङ हुनु पर्यो?
यसै गरी
नेपालको आवश्यकता के हो सर?
नेपालको absolutely advanced democratic monarch, absolutely advanced democratic monarch
सिधै एक्सनमा उत्रिन सक्ने राजा आउनु पर्यो अब, होइन?
हो। एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिँदैन, एक्टिभ भएर मात्र कन्स्ट्रक्टिभ हुन सकिन्छ। साथीहरूले यहाँ हेर्नेहरूले माग्नुभयो भने म देखाइदिउँ एउटा फोटो। पहिला 17 सालमा राजा महेन्द्रले दलहरूका त्यस्ता गतिविधिलाई सब खराब झ्याप पारिदिएर आफ्नै संविधान जारी गरेर 30 वर्ष अगाडि बढाएपछि मात्रै यो देशमा उद्योग धन्दा कल कारखाना अन्तर्राष्ट्रिय पहिचान नेपालको बनेको हो। तर राजा ज्ञानेन्द्र आउँदाखेरि माघ 19मा म चाहिँ कन्स्ट्रक्टिभ मान्छे हो भनेर दिनुभएको एउटा अन्तर्वार्तालाई हेडिङ बनाएका थिए दलहरूले। मैले ठाडो त्यो अन्तर्वार्तामा आएको विचारमाथि मेरो विमति जनाएर लेख लेखेको थिएँ, म राखिदिन्छु साथीहरूका लागि, त्यो आर्टिकल यही हो भनेर देखाएर खिचेर अहिले पनि छ मेरो कलेक्सनमा, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुने सोच भनेर मैले सटायर गरेको थिएँ। राजा महेन्द्र जस्तो एक्टिभ नभइकन कन्स्ट्रक्टिभ हुन सकिँदैन। त्यसैले सृजनशील हुनका लागि, देशलाई अगाडि बढाउनका लागि एक्टिभ नै चाहिन्छ। तर कस्तो प्रकारको? एडभान्स्ड डेमोक्रेटिक
परिमार्जित हुनु पर्यो होइन त अब त्यसो भए।
हो, उन्नत लोकतान्त्रिक प्रत्यक्ष राजतन्त्र अबको विकल्प। कहाँ यस्तो तपाईँको चेलीबेटी बलात्कार हुँदा पनि कुन पार्टीकोले गरेको हो भनेर हेरेर नेतालाई सोधेर मात्रै तपाईँको चाहिँ जारी दरखास्त दर्ता गर्ने संयन्त्र, पार्टीका ल्याएर खुरुखुरु नेता कार्यकर्तालाई न्यायाधीश बनाइदिने, पार्टीकै सङ्गठन बनाउने न्याय परिषदलाई यस्तो राखिन्छ। यो हुन्जेल त अन्याय मात्रै बढ्छ, न्याय कहिल्यै प्राप्त हुँदैन।
अब नेपाली जनता जाग्नु पर्यो, बुझ्नु पर्यो होइन त।
हो, 100%।
अन्तिम विकल्प उठ्नै पर्यो।
अन्तिम विकल्प उठ्नै पर्छ, यो व्यवस्था अन्त्य गर्नै पर्छ। यो नगरुन्जेल तपाईँ हामीले पूर्ण रूपमा धोका पाइरहेका छौँ, अझै पाउँछौँ। र एउटा कुरा निश्चित छ, राज संस्था बिनाको र पञ्चायतको संविधानमा भए जस्तो राइट टु रिकल, अनि मैले नै 13 वर्ष अगाडि अदालतबाट निर्देशनात्मक आदेश गराएको राइट टु रिजेक्ट बिनाको चुनाव, आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकार प्रयोग गर्नु मात्रै हो भोट हाल्नु भनेको।
आफै एक्जाम दिने, आफै कपी काट्ने।
आफ्नो प्याकेटमार आफै छान्न पाउने व्यवस्था ठिक हुन्छ त जनताका लागि? हुँदैन। त्यसकारण 5 वर्षमा एकचोटि वान डे डेमोक्रेसी मनाएर बस्ने यो व्यवस्था अन्त्य गरौँ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।